आदरणीय दर्शक महानुभावहरू नमस्कार। तनहुँ टेलिभिजनको संवादमूलक प्रस्तुति तनहुँ संवादमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खनाल। आजका हाम्रा अतिथि हुन्छ एन प्याब्सन तनहुँका अध्यक्ष एवं ग्रिन स्टार बोर्डिङ स्कुलका प्रिन्सिपल
प्रिन्सिपल।
विश्वेश्वर खनाल। उहाँ चाहिँ एउटा प्रिन्सिपलको नाताले पनि संवादमा ल्याउनु पर्ने व्यक्तित्व, अनि उहाँ चाहिँ अब यो एन प्याब्सनको नेतृत्व गरिरहेको कारणले पनि उहाँलाई चाहिँ निम्ता गर्नुपर्ने कारण यो सामुदायिक विद्यालय र संस्थागत विद्यालयको सहकार्य हुन सक्छ कि सक्दैन, के के कुराहरू चाहिँ असम्भव भनेको कुराहरू के के सम्भव हुन्छन्, अथवा राज्यले यी दुईटालाई कसरी लानुपर्ने हो भन्ने खालको कुराहरूमा उहाँसँग संवाद गरिनेछ। यहाँलाई स्वागत छ संवादमा।
धन्यवाद, नमस्कार।
सुरुमा भेदकै कुरा गरेँ, यो राज्यले तपाईँहरूलाई भेदभाव गरेको छ कि छैन, यथार्थ भनिदिनुहोस्।
अहिलेको समयमा के देखिन्छ भने राज्यले यो संस्थागत विद्यालयलाई एउटा सर्टिफिकेट मात्रै दिएको, अरू सबै काम तपाईँको त्यो संस्था चलाउने कम्पनीका मालिकहरूले गरेका छन् अथवा सेयर सदस्यहरूले गरेका छन्, होइन? यसरी क्लियर हुनुपर्छ। र अर्को के भने राज्यले चाहिँ बाँकी कुरामा भेदभाव तपाईँको हिजोदेखि गर्दै आएको छ। किनभने संविधानमा के भनेको छ, संविधानमा लेखिएका कुराहरूलाई चाहिँ राज्यले आफै संविधान निर्माण गर्छ, संविधानमा आफै लेख्छ बराबर भनेर, होइन? केही पनि विभेद छैन भनेर संविधानमा उल्लेख गरिया, तर राज्यले जानाजान तपाईँको चाहिँ बच्चामाथि चाहिँ राज्यले विभेद गरेको छ।
कसरी के भन्नु,
सामान्य तपाईँको अहिले तपाईँको स्थानीय तहमा बाँड्ने नानीहरूको लागि बाँड्ने सेनिटरी प्याड पनि तपाईँको चाहिँ त्यो नानीलाई एकचोटि पनि दिँदैन, होइन? सरकारी विद्यालयलाई तपाईँको उनीहरूले चाहिँ त्यो सेनिटरी प्याडदेखि सबै कुरा दिएका छन्, आऊ लैजाऊ नि भन्दैन, त्यसलाई त्यो संस्थागत बोर्डिङलाई भनेर छुट्याउँदै छुट्याउँदैन, होइन?
आऊ लैजाऊ भनेर पनि दिन्छन् होइन,
त्यो खालको छ। किनभने ती बाबु नानी त ती नानीहरू त सबैका हुन् नि त, त्यो समाजको नानीहरू हुन् नि। त्यो तपाईँको चाहिँ त्यहाँ 10 to 4 हाम्रो विद्यालयमा आए, होइन, संस्थागत विद्यालयमा आए अरे भन्दैमा ती चाहिँ तपाईँको त्यो सबै चिजबाट बन्देज हुनुपर्छ भन्ने छैन।
ती त समुदायमा सँगै खेल्छन् नि।
समुदायमा सँगै खेल्छन्, समुदायमा सँगै बस्छन्, उनीहरू बिचमा कुरा हुन्छ, भोलिको त्यो बच्चालाई पनि फिलिङ हुने गरेर, होइन, तिनीहरूलाई त्यो समाजमा हुर्किँदै गरेका केटकेटीलाई पनि फिलिङ हुने गरेर राज्यले विभेद गरेको जस्तो हामीलाई भान हुन्छ।
अनि विभेदमा पर्नु भएको छ भने अब तपाईँहरूले विभेद हटाउनु पर्यो भन्दा सामुदायिक विद्यालय अब सबैसँग सहकार्य, पालिका सहकार्य गर्ने कुरा कस्तो हुन्छ नि, हामीलाई यो किन दिइएन भनेर सबै हामी सहकार्य गर्छौँ सामुदायिक विद्यालय र संस्थागत विद्यालय भनेर भन्नुभएको छ कि छैन?
यस्तो छ तपाईँको यो समाजको मैले चाहिँ के फिलिङ गरिरहेको छु भने समाजको दृष्टिकोण अलिकति फरक छ। संस्थागत बोर्डिङ विद्यालय भन्ने बित्तिकै यो कमाउने हो, यहाँ कमाछन्, लुट्या छन्, लिया छन्, खाछन् भन्ने खालको म्यासेज चाहिँ, होइन, त्यस्तो खालको भाषा चाहिँ प्रयोग हुँदो रहेछ, होइन?
भाष्य भन्छ नि अहिले,
तर के छ भने त्यहाँ त्यो संस्थागत विद्यालय पनि कस्ता छन्, कुन तहका छन्, कुन स्थितिमा चलिरहेछन् भन्ने कुरा तपाईँको कुनै पनि निकायले गएर त्यसलाई अनुगमन गरिरहेको पाएको छैन। म आफै एनप्याप्सन तनहुँको अध्यक्ष हो, नेसनल प्याप्सन तनहुँको, होइन, गएर स्कुलमा गएर निगमन गरेको मैले पाएको छैन अहिलेसम्म।
ए भन्दा नियमन हुँदैन यहाँहरूकोमा।
बरु नेसनल प्याप्सनको तर्फबाट हामीले हाम्रा बोर्डिङहरूलाई बरु हामीले निगमन गरिरहेछौँ, हामी गएका छौँ, सुख दुःख बाँडेका छौँ, विद्यालयमै गएका छौँ, होइन? यहाँदेखि तपाईँको तनहुँको यो 10वटा पालिकामा हाम्रो चाहिँ 6वटा 7वटा पालिकामा हाम्रा विद्यालयहरू छन्। ती विद्यालयहरूमा मै अहिले दुईपल्ट पुगिसकेँ नेसनल प्याप्सनको चाहिँ यो एनप्याप्सनको अध्यक्ष भएपछि। भने के भने बरु हामी गएर बरु सहकार्य गरेका छौँ, हामीले बरु हातेमालो गरेका छौँ सुख दुःखमा, होइन? तपाईँको यत्र हावाहुरी आए, बतास आए, तपाईँको कति साथीहरूको स्कुलको टिनै लैदियो, के लैदिइसक्यो, ए त्यो त कहाँ त्यो बोर्डिङ स्कुल हो, कहाँ दिनुहुन्छ? पल्लो घरको मान्छे व्यक्तिले पाउँदा त्यो पनि त एक हिसाबले तपाईँको त्यो उसलाई पनि त दिनु पऱ्यो, राहत दिनु पऱ्यो नि। वाल भत्किरहेछ, होइन? यो विगतमा तपाईँको यत्रो चाहिँ तपाईँको यो मादिलै तपाईँको हाम्रो चाहिँ साथीहरूको बोर्डिङमा चाहिँ पस्यो, त्यस्तो चाहिँ संस्थागत हो त्यो बोर्डिङको स्कुल हो भने यस्ता खालका कुराले के हुन्छ भने मैले चाहिँ के बुझ्छु भने होला अहिले तत्कालमा तपाईँको संस्थागत बोर्डिङ चलाउने साथीहरूलाई केही समस्या होला, तर भोलि तपाईँको यो समाजलाई समस्या पर्छ, समाजमा तिनै बच्चा हुर्किन्छन्, ती बच्चाको दिमागमा के पर्छ भन्दा सरकार विभेद गरियो, समाजका ठुला मान्छे बौद्धिक मान्छेहरूको विरुद्धमा हुन्छन् ती बच्चा भोलि, किनभने त्यही कुरो बुझ्छन्, सिक्छन्
हामीलाई विभेद गरियो। हिजो सँगै पढ्दा त होइन देशमा विद्रोह भयो, सारा कुरा भयो होइन।
भयो होइन। आज पनि के भने आज पनि त्यही कुराको चाहिँ फेरि हुन सक्दैन भन्ने छैन कि बच्चा बच्चीलाई चाहिँ त्यो कुरा सिकाइएको छ।
अब अर्को नि एउटा कुराहरू गर्छन् है त, मैले त्यो समुदायमा भएको कुराहरू यहाँसँग गरेँ। सहर बजारमा राजमार्गमा त्यो कुरा नहोला, धेरैमा छैन पनि, तर अलिकति पाखाभित्रका संस्थागत विद्यालयहरूमा विद्यार्थीले अङ्क त्यो मार्कसिटभरि अङ्क ल्याएको देखेर केही मान्छेले के भन्छ भन्दाखेरि यी संस्थागत विद्यालयले त होइन परीक्षामा यसरी लेख्ने हो, यो यसको उत्तर यसरी लेख्ने भएर ब्ल्याकबोर्डमा होइन त्यो बोर्डमै लेखाइदिन्छन् र नम्बर ल्याएका हुन् भनेर भन्ने गरेको कता कता सुन्नमा आउँछ। यो के हो, यो कस्तो छ? तपाईँहरूले आफूमा आबद्ध सबै विद्यालयहरूलाई एउटै खालको गुणस्तरमा ल्याउने प्रयत्न कति गर्नुभएको छ?
हामीले यस्तो छ, हाम्रो पाठ्य पुस्तक यो नेशनल प्याब्सन तनहुँ यहाँ दुई थरी बोर्डिङहरू छन् है, एउटा प्याब्सन एउटा नेशनल प्याब्सन, दुईवटा छन्।
एउटा प्याब्सन, एउटा एनप्याप्सन।
नेशनल प्याब्सनको नेतृत्व मैले गरिराखेको छु। मैले हिजोदेखि, म अहिले 13 वर्ष भयो नेशनल प्याब्सनको सदस्य भएको, सदस्य हुँदै उपाध्यक्ष हुँदै अध्यक्ष भएको। हामीले चाहिँ के म परीक्षा समितिमा पनि बसेर काम गरेँ। हाम्रो परीक्षा एउटै पाठ्यपुस्तक हामीले तपाईँको अहिले युनिट प्लान दिइसक्यौँ सबैलाई, यति यति युनिट तपाईँले पढाउने, यो विषयको इङ्ग्लिसको हो भने यति, सामाजिकको यति भनेर दिइसक्यौँ। त्यो युनिट प्लान अनुसार हामी तपाईँको फर्स्ट टर्म असारमा, तपाईँको असोजमा, पुसमा र फाइनल चार परीक्षाको क्वेसन नेशनल प्याब्सन तनहुँले दिन्छ। हामीले तपाईँको विज्ञहरू बनाएको छौँ, उहाँहरूले क्वेसन निकाल्नुहुन्छ, क्वेसन गोप्य हुन्छन् र अघिल्लो दिन मात्रै हामी वितरण गर्छौँ। त्यो हाम्रो तपाईँको भानु नगरपालिकाको विद्यालयले पनि त्यही चलाउने हो, घिरिङको विद्यालयले पनि त्यही चलाउने हो र तपाईँको यहाँ ब्यासको विद्यालयले पनि त्यही चलाउने हो। त्यसकारण के हो भने हामीले चाहिँ के गर्न प्रयास गर्न खोजिरहेको छौँ भने जुन हजुरले भनिरहेका कुराहरू चाहिँ तपाईँको के हो भने बच्चालाई एकछिन तपाईँको नम्बर कापीमा लिएर आएर हुँदैन, उसको दिमागमा नम्बर दिनु चढ्ने हुनुपर्छ। उसको मस्तिष्क नै तपाईँको हामीले परिवर्तन गर्न सकियो भने तपाईँको उसले नम्बर के अरे 100मा 90 ल्याउनु र सब 100मा तपाईँको 80 ल्याउनुमा 80 ल्याउने बच्चा भए पनि टाठो हुनु पऱ्यो भन्ने कन्सेप्टमा हामी छौँ। किनभने त्यो किन गरिराखिएको क्वेसन भन्दा क्वेसन दिएपछि त अब त्यहाँ टिचरहरूले चलखेल गर्न पनि पाएन, ट्युसन पढाउने चलखेल गर्न पनि पाएन, होइन? तिनै यावत कुराहरू हुन् नि त। किनभने त्यो कसैले चलखेल गर्न पाएन। अघिल्लो दिन हामीले सम्बन्धित मान्छेलाई बुझाउँछौँ अनि उहाँलाई हामीले के भन्छौँ भने जुन दिन हो हामीले टाइम सेड्युल दिएका छौँ, जुन दिन हो त्यो दिन तपाईँले 15 मिनट अगाडि मात्रै क्वेसन खोलेर तपाईँ चाहिँ कक्षामा के अरे टिचरहरूलाई वितरण गर्नुहोस् भनेर हामीले भनिएको छ। र मलाई लाग्छ यो 100% हाम्रो लागू भयो। र नेशनल प्याब्सन अन्तर्गत रहेका विद्यालयहरूको तपाईँको यो टर्मिनल परीक्षामा तपाईँले भने जस्तो नम्बर छैन, फाइनलमा आउँछ। जस्तो के हो भने जस्तो बरु 8 कक्षा हाम्रो बच्चाले राम्रो गरेका छन् है होइन, ब्यासले ल्याएछ, भानुले ल्याएछ, एसीमा हाम्रो बच्चाले तपाईँको राम्रो राम्रो रिजल्ट लिएर आछन्। किनभने 10 कक्षामा ल्याएको नतिजाभन्दा एसीमा हाम्रो बच्चाले राम्रो नतिजा लिएर आइरहेछन् एनप्याप्सन नेसनल प्याप्सनमा रहेका बच्चाहरूको नतिजाले भनेको छ। किनभने त्यो त नतिजा 8 कक्षाको परीक्षा ब्यासले भानुले आफू आफै लिनुभएको, यहाँ साथीहरू अरूले चेक गर्नुभएको, सेन्टर अन्तै दिनुभएको, अनि ती तपाईँको समष्टिगतमा रिजल्ट त हामीले हेरेका नि त, त्यहाँ त तपाईँको हाम्रो संलग्न त छैन नि, एसीमा हाम्रो संलग्न त छैन नि। त्यहाँ पनि के छ त भन्दा एसीमा पनि तपाईँको बच्चा त नेसनल प्याब्सन तनहुँको बच्चाले त ए प्लस लिएर आएको नि त तपाईँको होइन। भानु नगरपालिका त अझ फर्स्टै हो, हाम्रै विद्यालय एनप्याप्सन नेसनल प्याब्सन अन्तर्गतकै विद्यालय फर्स्ट हो
यहाँ अब 12-13 वर्ष पढाउनु भयो त्यहाँ धुमली आएर, के विद्यार्थीहरूको एन्सर पेपरमा मात्रै नम्बर दिने हो, अरू नम्बर दिने अरू पक्षहरू हुँदैनन्?
होइन। अहिले त यस्तो छ, अब
परीक्षामा कापी भरेपछि लेखेकै बापतले अङ्क उत्कृष्ट ल्याउने हो, अरू अङ्क दिने ठाउँ अरू छैनन्?
होइन, अब यस्तो छ, अब तपाईँको परीक्षा प्रणालीमा राज्यले अलिकति सुधार गर्दै ल्याएको छ। हामी पनि त्यही फलो गरिरहेको छौँ। पाठ्यक्रममा जुन कुरा लेखिएको छ, जस्तो अहिले 100 मार्क्समा 50 मार्क्सको चाहिँ तपाईँको रिटर्न परीक्षा हुन्छ, जुन हामीले चाहिँ तपाईँ पहिला के थियौँ भने 100मै जाँदिन्थ्यौँ भने अहिले 50 मार्क्समा चाहिँ तपाईँको परीक्षा हुने गरेको छ, लिखित परीक्षा चाहिँ।
बाँकी 50 मार्क्स चाहिँ तपाईँको त्यसलाई डिभिजन गरेर करिकुलमले नै तपाईँको डिभिजन गरिदिएको छ, यो मूल्याङ्कनका आधारमा गर भनेर भनिएको छ होइन। 50 मार्क्स हामीले पारदर्शी गरेर नेसनल प्याब्सन तनहुँ एन प्याब्सनले हामीले विषयगत रूपमा करिकुलमलाई टेकेर हामीले त्यसलाई 5 भागमा विभाजन गरेका छौँ। बच्चाको उपस्थिति होइन, जस्तो हाजिरीको कुरा छ, हाजिरीलाई तपाईँको अलिक थोरै नम्बर राखेको छ। त्यसरी नै तपाईँको उसको तपाईँको अब विषयगत रूपमा हेरेर त्यसको तपाईँको अब सोसलको हो भने तपाईँको होइन समाजमा जाने छलफल गर्ने हेर्ने कुराहरू छन्। त्यस्तो के अरे म्याथहरूको हो भने प्र्याक्टिकलका कुराहरू छन्, कम्प्युटरको हो भने प्र्याक्टिकलका कुराहरू छन्। ती कुराहरूलाई 5 भागमा गरेर बाँडेर हामीले चाहिँ तपाईँको 50लाई 5वटा भाग होइन, करिकुलमले त्यही भनेको छ अनि अनुसार हामीले चाहिँ के गरेर नम्बर 50 मार्क्सको चाहिँ छुट्याइदिने गरेका छौँ होइन। यो चाहिँ तपाईँको यो 2 वर्ष भयो हामीले अहिले यो करिकुलम नयाँ करिकुलम आए पछाडि हामीले चाहिँ त्यो गर्दै आएको, गत साल गरियो, अब अहिले पनि त्यही प्र्याक्टिसमा छौँ हामी। झन् 50 रिटर्न हो, हजुरले बुझ्नुपर्ने कुरा के छ भने 50 रिटर्न, त्यो चाहिँ कापी भर्नै पऱ्यो, कापीमा लेख्नै पऱ्यो, किनभने त्यो रिटर्न एक्जाम हो नि त,
त्यो लिखितमा छुट्टै पास हुनु पऱ्यो,
लिखितमा छुट्टै हुनु पऱ्यो, अनि 50को प्र्याक्टिकल छुट्टै हुनु पऱ्यो, उत्तीर्ण हुनु पऱ्यो।
त्यहाँ नै उत्तीर्ण हुनु पऱ्यो। यहाँसँग पहिले नै संवादमा सोधिएकै सोधिएन, त्यो बिर्सेँ मैले अहिले शिक्षा संवादमा। यो छात्रवृत्तिको सवाललाई के भन्नुहुन्छ? अब हामीले त यो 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 भन्ने कुरा भयो, हामीले त बहसमा ल्याइदिने कुरा हो। अब सामुदायिक विद्यालयमा पढेका नानी बाबुहरू 12 पास गरे, उनीहरूलाई छात्रवृत्तिको अलि लचिलो प्रबन्ध छ। संस्थागत विद्यालयबाट उत्पादन भएकोलाई कम प्राथमिकता छ। यो बारे के भन्नुहुन्छ?
यो यस्तो थियो। अब तपाईँको राज्यले तपाईँको इम्पावरमेन्टका लागि होइन, मैले त त्यसरी बुझाएको छु, इम्पावरमेन्टका लागि तपाईँको बच्चालाई चाहिँ तपाईँको के अरे विद्यालयहरूलाई सरकारी विद्यालयको लागि र सरकारी विद्यालयमा पढ्ने पनि एउटा सीमान्तकृतदेखि लिएर दलितदेखि लिएर यस्ता वर्गलाई माथि उकास्नका लागि स्कलरसिपको कन्सेप्ट लिएर आएको। तर भइदियो कस्तो भने तपाईँको त्यो स्कलरसिप चाहिँ हुने खानीका लागि भइदियो, कुरो बुझ्नु नि, हुने खानीका लागि भइदियो। एउटा अर्को त्यो स्कलरसिपको बारेमा नि त्यो भइसके पछाडि तपाईँको के हो भने हामी जस्ता संस्थागत विद्यालय खोलेर के अरे विद्यालय चलाएर बस्ने साथीहरूले त्यसलाई हामीले पटक पटक तपाईँको चाहिँ सरकारसँग हारगुहार गरियो र सरकारलाई तपाईँको मुद्दा मामिला पनि सरकारसँग गरियो। र अब हजुरलाई थाहा छ कि थाहा छैन, यो स्कलरसिपको कुरा बिचमा निकै धेरै आयो र अहिले तपाईँको चैतको 14 गते तपाईँको नेपाल सरकारले चाहिँ, नेपाल सरकार भनौँ अब उसले अदालतले नै, अदालतमा परेको थियो, अदालतले नै अबका मितिदेखि कुनै पनि बच्चा यो वा नाममा अथवा यो विद्यालयमा पढेको भन्ने नाममा स्कलरसिप हुने छैन भनेर निर्णय गरिसक्यो। अब अहिले यतिखेर तपाईँ हामीले चाहिँ के भने विभेद छ, स्कलरसिप छैन भन्न पाइएन, किनभने उसले नै अदालतले नै तपाईँको बकाइदा चैतको 14 गते निर्णय गरेको छैन, चैतको 14 गते अब यो स्कलरसिपको नाममा तपाईँको जुन बिचमा थियो नि त एमबिबिएसको लागि, इन्जिनियरिङको लागि होइन, यो मन्त्रालय अन्तर्गतका कोटाहरूमा अनि सरकारी स्कुलका लागि तपाईँ 45% चाहिँ तपाईँको होइन आरक्षण भनेर दिइरहेको थियो नि, यो सबै गयो अहिले केही पनि छैन होइन, भ्रम हुनु परेन अब, किनभने यो देशमा अदालतमा ठुलो केही छैन होला।
अन्त संविधानको मर्म अनुसार उनीहरूले
व्यक्तिगत रूपमा तपाईँले दिने कुरा एउटा कसैलाई दिनु होला होइन, मैले दिने कुरा एउटा कसैलाई दिउँला, त्यो फरक हो। किनभने अहिले पनि त्यो चाहिँ देखिएको फेरि स्थानीय तहमा होइन, स्थानीय तहले दिने
त्यो आदेश गरेको त्यो फैसला कसले, जिल्ला अदालतले गर्यो कि कसले गर्यो?
सर्वोच्च अदालतले गर्यो, सर्वोच्च अदालतले गरेको निर्णय हो त्यो होइन,
त्यो त उसले मात्रै बदल्न सक्छ, अरूले बदल्न त सक्दैन त।
अरूले बदल्न सक्दैन।
ऊ स्वयंले पुनरावलोकन गर्न सक्छ, त्यसभन्दा बाहेक त्यो त नजिर त बन्यो त।
नजिर बन्यो, त्यो नजिर अब त कस्तो भने फेरि संविधानमा त तपाईँको मौलिक हक अन्तर्गत त आज होइन कि जुन संविधान होइन निर्माण हुँदा पनि मौलिक हक अन्तर्गत त तपाईँको राखेकै छ त होइन। तपाईँको के छ भने के भनिएको छ भने त्यहाँ संस्थागत विद्यालयले चाहिँ लिने प्रावधान पनि छुट्याइदिएको छ, यो प्रावधानमा तिमीहरूले चाहिँ होइन के अरे पैसा लिन सक्छौ, अनि यो प्रावधानमा चाहिँ तपाईँको स्कलरसिप दिन सक्छौ। किनभने हामीलाई पनि तपाईँको 5% देखि 15% स्कलरसिप चाहिँ हामीले बुझाउनु दिनुपर्छ बच्चालाई, हामीले छुट्याएको छौँ। 5 देखि 15% हामीले पनि दिनुपर्छ नि विद्यार्थी सङ्ख्याको आधारमा होइन। स्कलरसिप हामीले पनि दिन्छौँ, नदिने होइन, तर के हो भने स्कलरसिप दिने नाममा राज्यले चाहिँ जुन विभेद गरिरहेको थियो त्यो चाहिँ अहिले सर्वोच्च अदालतलाई हामीले सेल्युट पनि गर्नुपर्छ होइन, किनभने सर्वोच्च अदालतले अहिले हाम्रो पक्षमा निर्णय गरेको भन्नु पर्यो होइन, हाम्रो पक्ष सँगसँगै यी केटकेटीका पक्षमा होइन, न्यायको पक्षमा चाहिँ फैसला भएको छ भन्नु पर्यो।
न्यायको पक्ष भनौँ
त्यो कुरा चाहिँ अहिले भइसकेको छ। त्यसबाट अब यसलाई के अरे त्यही विषयमा नजाउँ, किनभने अब यहाँ तपाईँको स्थानीय तहमा वडा अध्यक्षले तपाईँको चाहिँ होइन मेयरले लगेर तपाईँको चाहिँ 200 रुपियाँ दिने होइन, अब खाजा नाममा तपाईँको 10 रुपियाँ बाँड्ने हल्ला हल्ला गर्ने कुरो फरक हो। त्यो कति औचित्य छ, तपाईँको राज्यको सम्पत्ति कति तपाईँको होइन लागु भए भन्ने कुराको अनुगमन भएको छ कि छैन होइन। हुन त अब इमिस अहिले चाहिँ इमिस सिस्टम छ कि, इमिस सिस्टम आइरहेको छ। इमिस सिस्टममा चाहिँ तपाईँको सबै
अनि यसलाई हल्ला खल्ला भन्दा नि राज्यले त्यही त्यो खाजा दिएर राम्रै गरेको छ, दिवा खाजा दिएर राम्रै गरेको छ।
होइन यसो छ, कस्तो हो भने त्यसलाई त्यसको युटिलाइजेसन कसरी भएको भन्ने कुरा हो कि। किनभने अहिलेको यो महँगीमा होइन तपाईँको म सुन्छु कि म त के भने म सामाजिक मान्छे, जिम्मेदार मान्छे, जो मान्छेले तपाईँको क्यान्टिन चलाइरहेछन् तपाईँको 15 रुपियाँमा खाजा दियो भनेर 15 रुपियाँ खाजाले के हुन्छ अहिले, के आउँछ 15 रुपियाँमा? अनि तपाईँको 10 रुपियाँ छुट्याएको छ होइन, अनि तपाईँको विद्यालयले अर्को पैसा थप्ने भनेको छ, कसले थप्ने भनेको छ, के भनेको छ गरेर कहिले होइन कसैले 30 रुपियाँ पुऱ्याएन अरे, कसैले 25 रुपियाँ पुऱ्याएन अरे, कसैले 20 रुपियाँ पुऱ्याएन अरे होइन। किनभने मैले चाहिँ त्यसलाई व्यथित देख्छु, किनभने बच्चाले एक पेट दिउँसो खाना पाउनुपर्छ, त्यही नाममा बच्चाले खाना पो पाएन कि झन् घरबाट अभिभावकले पनि नपठाउने, विद्यालयबाट दिएको चिजले पनि नपुग्ने भयो भने त बच्चा झन् आधा पेटमा पऱ्यो नि।
ल यहाँहरूले लोक कल्याणकारी काम कति गर्नुभएको जस्तो चाहिँ अब कतिपय अभिभावकहरू मसँग पैसा थिएन, बोर्डिङमा पढाउनु त मन थियो भनेर भनेको कुराहरूलाई यहाँले त्यस्तो निःशुल्क त्यस्तो खालको होइन, यो चाहिँ घरमा न्यूनतम खर्च पनि पुर्याउन नसक्ने फ्यामिली हो, तर यहाँ पढ्न पढाउन खोजेको छैन, हामीले यो हेर्नुपर्छ भनेर कति गर्नुभयो
अनि मैले त पहिला पनि आह्वान गरेको थिएँ होइन, संस्थागत रूपमा पनि होइन।
संस्थागत रूपमै भनौँ।
तपाईँको के छ भने कोही प्यारेन्ट्सले संस्थागत विद्यालयमै म पढाउँछु तर मसँग पैसा छैन भने अहिले मैले भने नि 5 देखि 15% हामीले स्कलरसिप छुट्याउनुपर्छ
म दुरुपयोग गरेको खर्च होइन, मनपरी खर्च गर्ने मेरो बानी छैन, काम खोजेर हिँड्छु, नपाए बेला मसँग पैसा हुँदैन, त्यस्तो भन्ने।
होइन। त्यो अन्डरस्ट्यान्डिङ त अब अहिले अब हामीहरूको यो मफसलमा चाहिँ अन्डरस्ट्यान्डिङ छ, किनभने अब कतिपय विद्यालयहरूमा अग्रिम पैसा तिर्नुपर्ने होला होइन, महिना सकिएपछि नदिई नहुने होला होइन, त्यो सुनिएको छ बाहिर। तर हामीहरू चाहिँ नेसनल प्याब्सन तनहुँमा मैले 13 वर्ष काम गरेँ भने यहाँ 13 वर्ष म प्रहरी नै भएर काम गरिसकेँ, 19 वर्ष चाहिँ तपाईँको यो प्राइभेट संस्थामा काम गरेँ मैले होइन। किनभने तर चाहिँ हामीले चाहिँ के गरिरहेको छौँ भने 5 देखि 15% त हाम्रो स्कलरसिप छँदैछ त। कोही प्यारेन्ट्सलाई तपाईँ कोही बच्चालाई कुनै होइन तपाईँको चाहिँ अप्ठ्यारोमा परेको बच्चाहरू होइन म त्यहीँ पढ्छु भनेर भन्यो भने हामीले बकाइदाले तपाईँको चाहिँ के अरे बच्चालाई हामी पढाउन सक्छौँ, किनभने हामी उसलाई वञ्चित गर्दैनौँ। अहिले पनि यही तपाईँको टिभी मार्फत पनि त्यही के अरे म यो होइन समाजका बुद्धिजीवीदेखि लिएर त्यस्ता प्यारेन्ट्सहरू जो दलित होइन सीमान्तकृत जो अप्ठ्यारोमा पर्नु भएको छ उहाँहरूले भन्नुभयो हुन्छ अहिले पनि तपाईँलाई इच्छा छ, मैले मसँग पैसा छैन तर मेरो बच्चा पढाउनु मन लाग्छ, मेरो बच्चाले प्राइभेटमै बोर्डिङमा पढ्न खोजेको भन्यो भने म 5 देखि 15% स्कलरसिपमा राखेर म पढाउन तयार छु। र मसँग आबद्ध भएका नेसनल प्याब्सनका आबद्ध भएका विद्यालयहरूमा मैले अनुरोध गर्दैछु, केही अप्ठ्यारो छैन।
यहाँ एउटा कुरो राखौँ न, केही मान्छेहरू भन्ने गर्छन् राज्यको कमजोरीका कारण न्यून तलबमा काममा लगाए भनेर भन्ने आरोप पनि छँदैछ। अब यो यसबारेमा जस्तो राज्यको नीति छ कि न्यूनतम तलब यति दिनुपर्ने भन्ने छ, त्यो पालना गर्न सकिएको छ कि छैन?
अब मैले हजुरलाई यो विषयमा के भने भने अघि नै मैले भनिसकेको छु, विद्यालयको स्तर होइन, विद्यालयको स्तर अनुसार यही तमौलीमा पनि तपाईँ के छ भने तनहुँ जिल्ला अथवा तमौली यो हाम्रो सदरमुकाम हो। यहाँ विद्यालय क्याटेगोराइज गर्यो भने तपाईँको 4 थरी विद्यालयहरू छन्, जसले प्राइभेट भने पनि 500 रुपियाँ फी लिएर पढाइरहेको प्राइभेट छन् होइन, प्राइभेट भने पनि तपाईँको 3000 रुपियाँ फी लिएर पढाइरहेको प्राइभेटहरू छन्, यहीँ छन्। जस्तो त्यो भएर के हो भने एउटा दोहोरो अन्डरस्ट्यान्डिङमा तपाईँको सर्टिफिकेट झोलामा छ, दिमाग पनि छ, तर राज्यमा केही पनि, राज्यले पनि केही दिएको छैन, केही पनि छैन। तर तपाईँको के हो भने मैले दोहोरो तरिकाले हेरेको छु कि एउटा कि राज्यले भनेको छ ठिक छ, भाँडामा हुँदा बाँड्ने हो, भाँडा भएको बाँड्ने हो नि त। जस्तो मैले विद्यालय चलाएँ अरे भनेर मैले तपाईँको घर खेत मेरो सबै सिध्याएर लिएर आएर तपाईँको चाहिँ कर्मचारीलाई दिने होइन नि त, मैले बन्द गरिदिने हो, नसकाइदिनँ। तर एउटा सीमित तपाईँको समय होइन र सीमित भाँडामा भएको चिज लगाएको थियो। अहिले त कस्तो मैले के आह्वान गरिरहेको छु भने, जस्तो मैले लगानी एउटा स्कुलमा गरेको छु भने मैले अहिले के भनेको छु भने त्यहाँ हामी 25 जना कर्मचारी भइयो भने 25 जना साथीहरू राखेर मैले भने, साथी यो तपाईँ हाम्रो सबैको है, मलाई नाफा भन्ने एक रुपियाँ पनि चाहिँदैन, तर के हो भने यो विद्यालय राम्रो भएको देख्न पाएँ, यो विद्यालय तपाईँको चाहिँ समाजमा अलिकति रेनुन भएको देख्न पाए हुन्छ मलाई, यो तपाईँ हाम्रो सबैको हो, तपाईँहरूले भाग लाउनुहोस् सम्म भनेको छु मैले बैठकमा राखेर। किनभने हामी उदार छौँ, किनभने भाँडा भएको चाहिँ दिने हो। तर राज्यले भनेको छ तपाईँको के हो भने 40% 60% चाहिँ कमाइ कर्मचारीलाई बाँड, 40% चाहिँ के हो त कम्पनीको हुन्छ भनेको छ कम्पनी ऐनमा। तर पनि हामीले त्यो नि गरेको छैनौँ। हामी त मलाई लाग्छ तपाईँको यो मोफसलका विद्यालयहरू सबै घाटा छन्, अधिकांश घाटा छन्। बाहिर तपाईँको हुरुहुरु हो होइन, यो अधिकांश विद्यालयहरू घाटामा चलिरहेको छ र केही विद्यालयहरू त धेरै अप्ठ्यारामा छन् अहिले। अब उनीहरू कसैले हेरेको छैन भने राज्यले पनि त्यसलाई हेर्दैन।
किन यस्तो भयो? जस्तो रेमिट्यान्स त घटेको छैन त, कसरी यस्तो भयो
होइन, यस्तो छ यहाँ के छ भन्नु भने यसको चाहिँ ऊ चाहिँ के छ भने अहिले राज्यले के गर्यो भने तपाईँको अहिले पनि आज 2081मा रनिङ छौँ, तपाईँको शिक्षा ऐन अहिले पनि 2028को शिक्षा ऐनमै चलिराखेको छ। हेर्नु, संविधान निर्माण भए त्यो पछाडि त्यसपछि तपाईँको होइन शिक्षा नियमावलीहरू बन्दै आए। तर के छ भने सरकारले के गरिदिइरहेको छ भने आफूलाई चाहिँदा चाहिँ चाहिने चिजमा चाहिँ 2028 लागू गरिदिने। जस्तो अहिले नेपाल सरकारका विद्यालय होइन, तपाईँको सरकारले अब सुनिएको छ सरकारले चाहिँ एउटा बच्चा बराबर वार्षिक रूपमा तपाईँको चाहिँ 47,000 रुपियाँ खर्च हुन्छ नेपाल सरकारको विद्यालयमा पढ्ने भनिएको छ सामुदायिक विद्यालयमा होइन।
सामुदायिक विद्यालयमा?
अनि 47,000 एउटा बच्चा बराबर भनेको ठुलो रकम हो नि। तपाईँको हाम्रो 10 कक्षाको बच्चाले पनि तिर्दैन कि त्यति पैसा। 10 कक्षाको अहिले दमौलीका तपाईँको यहाँ रेनुन भन्ने स्कुलको बच्चाले पनि तिर्दैन 47,000, तर राज्यले त 47,000 त तपाईँको तिर्दिएन नि त।
तिरिदियो नि त।
त्यति हुँदा हुँदै पनि यहाँ के गरिरह भने तपाईँको विभिन्न बहानामा तपाईँको चाहिँ पैसा उठाइएको छ बच्चासँग होइन। अहिले तपाईँले कुरा निकालिरहनु भएको थियो होइन, पढ्न नसक्नेहरू चाहिँ लाई चाहिँ के गर्नुहुन्छ त्यो होइन कि उहाँहरूले पनि पढ्न नसक्नेलाई त उहाँहरूले पनि पढाउनु भएको छैन। अलिकति तपाईँको चाहिँ के अरे रिजल्ट लिएर आएका विद्यालयहरू अलिकति राम्रो गर्न खोजेका सामुदायिक विद्यालयहरूले उहाँहरूले पनि पढाउनु भएको छैन, बरु उहाँहरू कहाँबाट बरु हामीले पढाएको लिएर आएर यहाँ त त्यस्तो चाहिँ उल्टो भएको यहाँ त
अनि राज्यले सीमान्तकृत के भनेर त दिन्छ नि त, सामान्य स्कलरसिप भनेर वर्षमा होइन, न्यूनतम भने पनि दिन्छ नि त।
होइन। राज्यले दिन्छ त नि, दिएर पनि त लागु हुनु पऱ्यो नि, जस्तो दिन्छ। अनि तपाईँको यो अहिले सामुदायिक विद्यालयमा होइन तपाईँ हामीले तपाईँ हाम्रै अगाडि तपाईँको मजाले बिल काटेर तपाईँको चाहिँ विभिन्न बिल पनि चाहिँ प्यारेन्ट्सले सहयोग गरे, महिनै पछि सहयोग गर्ने प्यारेन्ट्स कस्तो होइन, सहयोग प्यारेन्ट्सले सहयोग गर्ने महिनै पछि प्यारेन्ट्सको नाममा अनि प्यारेन्ट्सको नाममा पढ्ने, त्यो पैसा कहाँ गयो थाहा छैन होइन, त्यसको तपाईँको राज्यले खोज्न पनि नपाउने, कोही तपाईँको के अरे होइन शिक्षाले अनुगमन पनि नगर्ने, त्यो पैसा अनुगमन हुनु पऱ्यो नि त।
उता शिक्षण शुल्क नलिई भनेको छ।
कुनै विद्यालयले तपाईँको लिएको पैसाको त्यसो कर तिर्न नपर्ने, हामीलाई चाहिँ 60 कर लाउने राज्यको नीति हुन्छ त्यस्तो। हामीलाई सुन्नु, संस्थागत विद्यालयलाई हामीले संस्थागत चाहिँ ऊ यहाँ तपाईँको पालिकामा पनि बुझाउनु पर्ने, पालिकाबाट गयो तपाईँको के अरे अर्को ठाउँ पनि बुझाउनु पर्ने भएन तपाईँको होइन। कर प्रत्येक महिनाको तपाईँको चाहिँ 24 गतेभित्र तपाईँको चाहिँ 1% कामदारको 1% कर चाहिँ तपाईँको कर कार्यालय बुझाउनु पर्ने। एउटा विद्यालयलाई एउटा मान्छेलाई कर पनि 60 ठाउँ,
अनि यस्तो हुन्छ कि हुँदैन? कसै कसैले आन्दोलन
तर उनीहरूलाई कर छैन, कर पनि छैन, पैसा उठाएको छ खाछ।
गर्छौँ है, शुल्क बढी लियो आन्दोलन गर्छौँ भनेकाहरू पैसा माग्न आउँछ आउँदैन?
अब यसो छ, अब सहयोग माग्न आउने कुरा त रहन्छ, आउनु भएको छ होइन। अब सकेको के हो भने हामीले फेरि हाम्रो नेसनल
के रहेर बुझायो भनेदेखि यो त पुरै व्यापार हो, यहाँ त पैसा त मजाले फल्छ भन्ने छ नि बुझाइ।
फल्छ भन्ने छ। अब केही साथीहरू आउनुहुन्छ, आउँदाखेरि हामीले के हो भने सकेसम्म अब ठुलै डिमान्ड लिएर आउने साथीहरूलाई त हामीले पुऱ्याउन सक्ने कुरा भएन। उयो के भने सबैजना बाँच्नुपर्छ, सबैले कार्यक्रम गर्नुपर्छ, सानोतिनो कार्यक्रम लिएर आउने साथीहरूलाई चाहिँ सकेसम्म रित्तो हात नफर्काउने होइन, तपाईँको 500, 1000, 1500, 2000 दिएर पठाउने, किनभने त्यो व्यक्तिगत हाम्रो जिम्मेवारी पनि हो होइन। किनभने समाजमा बसिसकेपछि हामी यो कार्यक्रम गर्दैछौँ, यो कार्यक्रमको लागि तपाईँहरूले सहयोग गरिदिनु न 2000 रुपियाँ भन्यो भने हामीले 2000 रुपियाँ सहयोग गर्ने कुरा त्यो गरेका छौँ। अब कसैले तपाईँको अलिकति अराजक हिसाबले होइन तिमीहरू यसो गरे हौ भनेर चाहिँ ठुल्ठुलो कुरा गरेर धेरै पैसा माग्ने आउने साथीहरूलाई त हामीसँग भएन दिने हो, होइन? छ त्यस्तो डिमान्ड पनि भएन दिने हो, नभएको कुरो के गर्ने, छैन साथी भन्ने त हो नि, होइन? अब त्यो भन्दाखेरि अब उहाँहरूलाई के लागेको अलग कुरा रह्यो, होइन? नसक्ने कुरा गरेर त टिक्दै टिकिँदैन नि, सक्ने कुरा नै गर्ने हो, होइन?
लु न, समय सिद्धिसकेको छ, 2-3 मिनटमा आफ्ना केही कुरा भन्न पर्ने कुरा केही बाँकी छ जस्तो लाग्यो भने राखौँ न आम दर्शकलाई।
मैले यो आम दर्शकलाई चाहिँ के भन्न चाहन्छु भने अब यो शिक्षा भनेको अपरिहार्य वस्तु हो। बालबालिकालाई अहिले राज्यले पनि तपाईँको होइन कहीँ नछोडिकन एउटा सबै बच्चालाई 8 कक्षासम्म अनिवार्य र निःशुल्क रूपमा विद्यालयमा चाहिँ लिएर आएर पढाऊ भनेर राज्यले आह्वान गरेकै अवस्था छ, आह्वान गरेको छ।
थोरै लेभल बढाउँ, आवाजको लेभल बढाउँ,
किनभने हामी पनि त्यही दौरानमा छौँ, हामी पनि सरकारसँगै छौँ, किनभने हामी पनि त्यही पेसा गरिरहेछौँ। भने के हो भने सकेसम्म किनभने यो शिक्षाको उज्यालोबाट कुनै पनि बच्चाहरूलाई तपाईँको चाहिँ नि वञ्चित नगरौँ र शिक्षा दियो भने तपाईँको बच्चाले चाहिँ भोलि समाजमा परिवर्तन होइन, भोलि चाहिँ उसले समाजमा परिवर्तन गर्ला र बच्चा बच्चीलाई तपाईँको के हो भने पोजिटिभली तपाईँको चाहिँ नि बिहेभ गरौँ।
त्यो लगानी हो, भोलि फल्छ,
किनभने हरेक अब चाहे संस्थागत होस् चाहे सामुदायिक होस् होइन, बच्चालाई ठेस नलाग्ने गरेर अहिलेको समाज अलिकति के छ भने बच्चा बच्चीमा थोरै तपाईँको यो प्राविधिक कुराहरूले होइन, तपाईँको मोबाइलदेखि लिएर यस्ता चिजहरूले बच्चाहरूलाई के गरेको छ भने थोरै मोडिफाई गरिदिएको छ। त्यसलाई के हो भने त्योसँगै विद्यालय बच्चाहरूलाई चाहिँ हामीले म्यानेज गर्ने योजना हामीले बनाइयो भने अबको बच्चाहरू चाहिँ तपाईँको झन् यो हामीहरूभन्दा झन् चाहिँ तपाईँको उत्कृष्ट र टाठा हुन्छन् भन्ने कुरा चाहिँ मलाई रचनात्मक हुन्छन्, प्राविधिक हुन्छन् भन्ने कुरा लागेको छ।
रचनात्मक हुन्छ।
र अब राज्यले पनि कसरी हेर्छ, अब राज्यलाई पनि के हो भने भोलि अब विभिन्न अब अन्य अन्य अन्तर्राष्ट्रिय मुलुकहरूमा सुनिएको छ नि त, 6 कक्षाबाटै उसले चाहिँ आफूले कहाँ के गर्ने हो त्यो चोइस गर्न पाउँछ भन्नेको छ नि त। बिस्तारै राज्यले पनि होइन ती कुराहरूमा लिएर जाँदाखेरि तपाईँको किनभने बच्चालाई जे कुरा गराउने हो, एउटा कम्प्युटरको प्राविधिक बनाउने हो भने 6 कक्षाबाट उसलाई कम्प्युटर मात्रै पढाउँ न हामी, होइन,
ठिक छ, यहाँले
त्यो गरियो भने सक्सेस भइन्छ भन्ने लाग्छ।
समय र संवादलाई यहाँलाई धन्यवाद। र उद्देश्यमूलक, खास गरी कल्याणकारी समेत काम गर्न उद्देश्यमूलक बन्न प्रेरणा मिलोस् यहाँहरूलाई। तर एउटा सामुदायिक विद्यालय संस्थाको विद्यालयको बिचमा सहकार्य हुन सक्दैन भन्ने कुरा सोध्न मन हुँदाहुँदै अब अरू कुनै दिन त्यस्तो खालको कुरा गरौँला। यहाँलाई धन्यवाद।
तनहुँ टेलिभिजन लगायत हजुरलाई पनि धन्यवाद, विशेष धन्यवाद छ, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, हाम्रो आजको निर्धारित समय यहीँ सकिएको छ। अर्को कार्यक्रममा यहाँसँग पुनः भेट गर्ने बाचासहित बिदा माग्छौँ। नमस्कार।